यो भीडियो रेकर्ड गर्दै गर्दाखेरि सूर्यास्त भइराखेको छ, त्यस कारणले मैले अलिकति सूर्य अस्त हुँदाखेरिको दृश्य तपाईँलाई देखाएँ। तर खासमा मैले देखाउन खोजेको मुला, म तल खाजा खाँदै थिएँ, हाम्रो परिवारले खाजा खाँदै थियो, तर एउटा मुला भयो भने एउटा स्वाद आउँछ खानेकुराको भनेर म माथि छतमा आइपुगेँ र छतमा यो मुला अहिले हाम्रो खानको लागि योग्य भएको छ। यसलाई चाहिँ मैले केही समय अगाडि एउटा भीडियो पनि मैले अपलोड गरेको थिएँ, तपाईँले देख्नुभयो देख्नु भएन। यो फिल्टरको फाँडोमा यसरी हुर्काएको छु। यहाँ करिबन 5वटा मुला हुनुपर्छ, तर एउटा मुला उखेलेर म तपाईँलाई देखाउँदैछु आज है त। सायद गाह्रो हुन्छ होला। हो, यो क्यामेरा समात्ने मान्छे कोही अर्को भइदिए सजिलो हुन्थ्यो मलाई, तर मलाई तान्न अलिक गाह्रो भइरहेछ। औ सेट, माफ गर्नु होला। ल हेर्नुहोस् यो मुला, यो मुला खानको लागि तयार भएको, तर बडो मजासँग घुमेछ यो त। थाहा थिएन यो मुला यस्तो छ भनेर। राम्रो छ नि त मुला। ल हेर्नुहोस्, वाह, यो पो मुला होइन, चट्ट आफ्नो बारीबाट फ्रेस झिक्दैछु। सायद अलि होचो ठाउँ भएर घुम्यो अथवा के कारणले घुम्यो, बिचमा ढुङ्गो भएर घुमेको पनि हुनसक्छ, तर जे जस्तो कारणले घुमे पनि यो मुला चाहिँ साह्रै सुन्दर छ। वाह, यो मुला आजको हाम्रो सलाद। ओहो, फोकस किन मिलिरहेको छैन? फोकस आइज त। हजुर, यो मुला आजको हाम्रो सलाद। धन्यवाद।